गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको निर्देशनमा जीटीए क्षेत्रमा कार्निभल साङ्गीतिक कार्यक्रमको आयोजना गरिने भएको छ। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा केन्द्रीय समितिको निर्देशनमा जीटीए क्षेत्रमा कार्निभल साङ्गीतिक कार्यक्रम गरिने भएको छ। यसै अनुरूप क्रिसमस अनि नयाँ सालको अवसर पारेर कालेबुङ जिल्ला समितिद्वारा आगामी 27 दिसम्बर साँझ 4 बजेबाट स्थानीय रामकृष्ण रङ्गमञ्चमा साङ्गीतिक कार्यक्रम हुने भएको गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा जिल्ला समिति साङ्गठनिक सचिव विनय घिसिङले बताएका छन्।
कार्यक्रम राखिएको हुँदाखेरि 27 तारिकको दिन कालिम्पोङ रामकृष्ण रङ्गमञ्च टाउन हलमा विशेष गरी 4 बजेदेखि यहाँ कालिम्पोङमा पनि जिल्ला समितिको आयोजनामा विशेष गरी सो दिन कार्यक्रम हुन गइरहेको छ र दार्जिलिङका ख्यातिप्राप्त म्युजिकल ब्यान्ड कार्निभलको टोली साथसाथै उहाँहरू सँगसँगै चन्दन लिम्जन दाजुको अगुवाईमा भैँसी लड्यो है फेम, भैँसी लड्यो है भन्ने गानाको एउटा ख्यातिप्राप्त एउटा फेम भएका विशेष गरी कलाकार श्रीमती डेजी बराइलीज्यू अनि अन्य सबैजना सो दिन आउनुहुँदैछ र 4 बजेदेखि कालिम्पोङ टाउन हलमा साङ्गीतिक एउटा कार्यक्रमको आयोजना गरेको हुँदा सम्पूर्ण जनमानसलाई पार्टी पक्षबाट हामी अग्रिम अगावै नयाँ सालको शुभकामना दिँदै क्रिसमसको पनि एउटा सुसन्देश यो एउटा अवसरमा कार्यक्रम हुन गइरहेको छ र सबैलाई विशेष गरी सो दिन 4 बजेदेखि कार्यक्रम हुन जाँदाखेरि सबैलाई उपस्थित भइदिने हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट सबैलाई स्वागत जनाउँदै उपस्थित भइदिने हार्दिक अनुरोध हामी गर्न चाहन्छौँ। र सो कार्यक्रम सम्बन्धमा भन्नुपर्दाखेरि पुराना अनि नयाँ राम्रो राम्रो गीतहरूको एउटा सङ्गालो सो दिन प्रस्तुत हुनेछ र कार्यक्रम सबैलाई जानकारी गराउँछु, कुनै पनि चार्ज लिइने छैन पार्टीको पक्षबाट। क्रिसमसको अवसरमा, नयाँ सालको अवसरमा सबैलाई एउटा निःशुल्क एउटा व्यवस्था गरेको हुँदाखेरि कुनै पनि चार्ज लिइने छैन र सबैलाई फेरि हामी आयोजक समितिको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट विशेष गरी उपस्थित भइदिने हामी अनुरोध गर्न चाहन्छौँ।